आज हाम्रो कमल बहादुर बुढाथोकी, निकनेम सन्दीप बुढाथोकीको चाहिँ बर्थडे। यस्तो चिसो रेडबुल दिएको छ बिहान बिहानै। यस्तो चिसो रेडबुल खाइसकेपछि मेरो घाँटीको अवस्था के होला हेर्नुहोस् गाइजहरू होइन। हाम्रो गुरु फेरि अब बाहुनका छोरा त परे, गुलियो भइसकेपछि किन छोड्थे क्यारे, रेडबुल समातेर अघि नै तोडेर दिइसक्यो।
बुल्ले बुल्ले।
आफूलाई चाहिँ चिसो भएर हातमा बोकेको छु, सबै केटाहरूले भ्याइसकेका छन् यहाँ रेडबुल। आफ्नो चाहिँ चिसो हेर्नुहोस्, फ्रिजको यस्तो चिसो छ, तर पनि हाम्रो केटाहरूले भ्याइसकेका छ। हेलो कमल सर, आज तपाईँको बर्थडे होइन, आज तपाईँलाई मैले पञ्चकन्या मन्दिरमा ल्याएको छु, कस्तो फिल भइरहेछ भन्नुहोस् त?
हजुर। हजुर। Thank you, thank you. एकदम चिसो फिल भइरहेको।
चिसो फिल भइरहेछ अरे होइन। आज हामी सबैजनाले मोटेलाई हाम्रो स्वार्थमा चाहिँ लिएर आयो है मोटेलाई, किनकि मोटे त मन्दिर त जानै नमान्ने हो क्या नि गुरु, हामीले लिएर।
जबरजस्ती उठाएर लिएर जबरजस्ती उठाएर लिएर जबरजस्ती।
ल भन्नुहोस् गुरु, जबरजस्ती ल्यायो नि त कमल सर यस्ता अल्छे छन्, जबरजस्ती गुरुले उठाउनु भयो, गुरुले मलाई फोन गर्नुभयो, त्यसपछि म पनि आएँ। हामी तिनजना चारजना जम्मा भएर अनि लिएर आयौँ। तर बिहान बिहानै मोटोले यस्तो आइस भएको रेडबुल खुवायो कि हामीलाई। अब यो रेडबुलमा टाढेर टडिन्न है साथी, भरे बेलुका के के हुन्छ खानुपर्ने हुन्छ हामीले। अब पञ्चकन्या मन्दिर चाहिँ यसो भिजिट गर्दैछौँ हामी पनि, बवालै छ, राम्रो भएको छ हरियाली। तर बर्खामा आउनुको मजा चाहिँ छुट्टै छ क्या, जसले जे भने पनि साथीहरू, एकदम हरियाली। ल पोखरी यस्तो छ, ल हेर्नुहोस् यस्तो बवाल छ, कमलको फुलहरू फुलिरहेछन्, जतासुकै हरियाली छ। ल यस्तो राम्रो भएको रहेछ कि, तर हल्का यसलाई सरसफाइ कार्यक्रम गर्ने बेला चाहिँ भएर रहेछ है, साइड साइडमा घाँसहरू पलाएर यसलाई चाहिँ अलिअलि सरसफाइ चाहिँ गर्नै पर्ने रहेछ, किनकि यो घाँसहरू पलाएर हल्का झाडी जस्तै देखिएको छ क्या बाटाहरूमा नि। अरू त सबै ठिक छ, राम्रो छ। ल